दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मदनकुमार भट्टराई। उहाँ पूर्व परराष्ट्र सचिव हुनुहुन्छ, पूर्व राजदूत, जर्मन र जापानका पूर्व राजदूत, त्यस्तै राष्ट्रपतिका एक समयका सल्लाहकार, परराष्ट्र सल्लाहकार र एक समयको उहाँको पूर्व धेरै रहेछ, शिक्षक पनि हुनुहुन्थ्यो उहाँ, अनि एउटा पत्रकारको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। The rising नेपालमा उहाँ इन्भल्भ रहनुभयो। विक्रम सम्वत 2035 सालदेखि परराष्ट्र सेवामा उहाँको प्रवेश भयो। फलत उहाँ क्रमशः क्रमशः परराष्ट्र सचिवको उहाँले जिम्मेवारी पनि सम्हाल्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्धमा महाविद्यावारिधि गर्नुभएका, विद्यावारिधि पनि गर्नुभएका डाक्टर मदनकुमार भट्टराईसँग म आज समग्रमा परराष्ट्र मामिलामै केन्द्रित रहेर कुराकानी गर्नेछु। यसकारण कि कतिपय मानिसहरूको बुझाइमा नेपाल परराष्ट्र मामिलामा चुक्दै गएको, हाम्रो भूमिका गौण हुँदै गएको, अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा हामी खुम्चिएको, दुई छिमेकी देशका समस्यामा मात्रै, अर्थात् हाम्रो समस्यालाई दुई छिमेकी देशमा मात्रै सीमित गरेर लटपटिएको, यसरी पनि आलोचना हुने गर्छ। उहाँका लामो अनुभव पनि छ र उहाँ सार्क मुलुक परराष्ट्र सेवामा रहँदा भारत, चीन त्यस्तो देश पनि उहाँले सम्हाल्नु भएको त्यस्तो अनुभव पनि छ। अर्थात् भनौँ नारी छाम्ने काम उहाँले गरिसक्नु भएको छ। समग्रमा आज म उहाँसँग हाम्रा प्रधानमन्त्री, एउटा शक्तिशाली प्रधानमन्त्री भन्छु म, यसकारण कि दुई तिहाई बहुमतको एउटा सरकार छ केपी ओलीको नेतृत्वमा। उहाँ भारत जानुभयो, भारतका प्रधानमन्त्री नेपाल पनि आउनुभयो। तत्पश्चात उहाँको गन्तव्य तय भयो बेजिङ। हाल उहाँ बेजिङमा हुनुहुन्छ। प्रधानमन्त्रीको यो भ्रमण हाम्रो आशा अपेक्षा कति पुरा होला, हाम्रा विकाससँग सम्बन्धित विषय लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
म अब सिधै विषयमा कसरी प्रवेश गरेँ भने तपाईँको अनुभव हाम्रा दर्शकलाई सेयर गरौँ न। प्रधानमन्त्री यतिखेर बेजिङमा हुनुहुन्छ, 6 दिने भ्रमण छ उहाँको। आजसम्म बेजिङमा रहने, त्यसपछि तिब्बत आनिने, त्यसपछि काठमाडौँ आउने। मानिसको बुझाइमा अलिकति आफ्नोपन, अलिकति फरकपन, फरक स्वाद भन्छ नि, केपी ओलीजीले दिनुहोला भन्ने आशा त्यस्तो मानिसले गरेका, तर परम्परागत जस्तै देखियो। किनभने जो प्रधानमन्त्री हुन्छ, यो परिवर्तनपछिको कुरा गरिरहेको छु, 46 देखि तपाईँ त बढ्ता नै अझ मभन्दा बढ्ता अनुभव प्राप्त हुनुहुन्छ। पहिले दिल्ली जाने, अब आलोचकहरूले चाहिँ जी हजुरी गर्ने, अनि त्यसपछि यता जाने, अरूले त बोलाए पो जानु, यही दुईटामा लटपटियो बस्यो, कुरा ठुल्ठुलो गर्यो, गरिबी र अशिक्षामाथि खेल्ने बडा मस्ती, असाध्यै त्यति हदसम्म आलोचना गर्छन्। अब बताइदिनुहोस् त, प्रधानमन्त्रीको यो भ्रमण हाम्रो अपेक्षा र परराष्ट्र सेवामा रहँदाको तपाईँको अनुभव, अन्तर्राष्ट्रिय विषय पनि जोडिएर आउँछ। प्रारम्भ यहीँबाट गरेँ, तपाईँको अलिकति विषय उठाइदिनुहोस्, सेयर गर्नुहोस्, तत्पश्चात म थप प्रश्न गर्दै गर्दै अघि बढ्छु, कृपया।
ल धन्यवाद। पहिला त जीवराम सर, तपाईँले आज यो सगरमाथा टिभी एउटा चाहिँ लोकप्रिय च्यानलमा मलाई बोलाउनु भयो र खास गरी यो अब पवित्र रुद्रमतीको किनारमा भएको तपाईँको छ, अब कतिसम्म हामीले पवित्रता कायम गर्न सक्यौँ नदीको त्यो आफ्नै कुरा होला।
त्यो दृश्यले देखाउँछ।
त्यसमा तपाईँहरूको चाहिँ मतलब यसमा बोलाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले सुरुमै एउटा के भनिसक्नुभयो भने अब विविध विषयमा कुरा गर्ने हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ। र सर्वप्रथम मैले कुरा गर्नुभन्दा अगाडि तपाईँको यो लोकप्रिय च्यानल हेर्नुहुने समस्त दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु, किनभने अब सबैजनाले सबै च्यानल हेर्नुहुन्छ भन्ने छैन। अहिले जो जो च्यानलमा हुनुहुन्छ उहाँहरूलाई म एकचोटि फेरि नमस्कार गर्न चाहन्छु। र अब तपाईँको विषय प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सुरुमै एउटा ठुलो चार्जसिट परराष्ट्र मन्त्रालय लगायत नेपालको विदेश मामलालाई लगाउनु भयो र म पनि त्यसको एउटा अङ्ग भए हुनाले त्यो चार्जसिटको पक्कै पनि म पनि एउटा भागै छु। अब यहाँलाई म एउटा निवेदन के गरौँ भने अब सिधै प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्रीज्यूको भ्रमणको कुरा गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यू केपी ओलीज्यू अहिले यहाँले भन्नुभयो शक्तिशाली भन्नुभयो, उहाँको चाहिँ के भने म कसरी भन्छु भने उहाँ अनुभवी हुनुहुन्छ, उहाँले गृह मन्त्रालय सम्हाल्नु भएको छ, परराष्ट्र मन्त्रालय उप प्रधानमन्त्री सम्हाल्नु भएको छ, विगतमा प्रधानमन्त्री सम्हालिसक्नु भएको छ, उहाँ परिपक्व राजनीतिज्ञ हुनुहुन्छ र अहिले उहाँ चाहिँ भ्रमणमा जानुभएको छ। र मैले यसलाई कसरी हेरेको छु भ्रमणलाई भने हामी कहाँ एउटा नेपालमा के चलन छ भने ऐतिहासिक र अभूतपूर्व भन्ने खुब चलन छ, नयाँ अध्याय, ऐतिहासिक, कोसेढुङ्गा भन्ने चलन छ है।
निरन्तर त्यो भनिन्छ,
अनि त्यो म एउटा कुरा के भन्छु भने यो सामान्य प्रधानमन्त्रीज्यूको भ्रमण चाहिँ एउटा निरन्तरता हो। हाम्रो संसारका सबै राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्ने र विशेषतः निकट छिमेकी मुलुकहरूसँग सम्बन्ध राख्ने जुन हाम्रो परिपाटी छ, जुन हाम्रो चाहिँ मतलब परराष्ट्र नीतिको एउटा चाहिँ बेसिक प्रेमिसेस छ, त्यसलाई अघि बढाउनको लागि केही समय अगाडि उहाँले भारतको भ्रमण गर्नुभयो, अहिले चिनको भ्रमण गरिरहनु भएको छ। यहाँले भनिहाल्नुभयो कि चिनको भ्रमण यद्यपि उहाँको विगतको भ्रमणसँग पनि तुलना गर्ने गरिएको छ, विगतमा पनि उहाँले चिनको भ्रमण गर्नुभएको थियो प्रधानमन्त्रीकै हैसियतमा र त्यसपछि अरू प्रधानमन्त्रीज्यूको पनि भ्रमण भइसकेको छ। यो हिसाबले मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्रीज्यूको अहिलेको भ्रमण दुई तिन हिसाबले हेरौँ न। एउटा त सामान्य प्रधानमन्त्रीज्यू अहिले उहाँ चाहिँ 66 वर्षको हुनुहुन्छ र चिनको राष्ट्रपति सी जिनपिङ 65 वर्षको हुनुहुन्छ, उहाँहरू अलमोस्ट कन्टेम्पोररी हुनुहुन्छ। त्यसै गरी चिनको प्रधानमन्त्री ली खच्याङ अब 8-10 दिनपछि उहाँ 63 वर्षको हुनुहुन्छ, त्यस कारण सबै एउटै उसमा हुनुहुन्छ। अब यद्यपि भारतको प्रधानमन्त्री पनि 67 वर्षको हुनुहुन्छ, सबै 60कै दशकमा हुनुहुन्छ उहाँहरू। र अहिले उहाँको भ्रमणमा मैले के देखाएको छु भने नेपाल र चिनको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अगाडि बढाउनको लागि अब केही सम्झौताहरू त खास गरी प्राइभेट सेक्टरमा हिजो सम्झौताहरू भए, केही सरकारी सेक्टरमा पनि भएका छन्, हिजो ट्रान्समिसन लाइनको कुराहरू भनौँ, अरू अरू कुराहरू नभएको होइन, भएको छन्। र त्यसै गरी आज फेरि उहाँको चाहिँ अब हिजो राष्ट्रपति महामहिम सी जिनपिङसँग कुराकानी भयो, जसलाई अब चिनमा 2016देखि प्रमुख नेता कोर लिडरको रूपमा उहाँलाई लिइन्छ। त्यसै गरी आज उहाँको के अरे उप प्रधानमन्त्रीज्यू, अब चिनको प्रधानमन्त्रीज्यू अहिले चाहिँ मतलब महामहिम ली खच्याङसँग आज कुराकानी हुँदैछ। यसपछिका कुराहरू त आउला, कतिपय कुराहरू विश्लेषण गर्ने कुराहरू हुँदै होला। र यसै बिचमा एउटा के छ भने यहाँको च्यानलले र खास गरी अब जीवराम सरले नै गरेको कति कार्यक्रममा कतिपय अलिकति अर्कै किसिमको पनि आइरहेको छ। तर कतिपय के अरे दर्शकहरूलाई उहाँहरू निराश पनि हुनुहोला, किनभने कतिपय धेरै कुराहरू बोल्नुहुन्छ। म एउटा सिभिल सर्भेन्ट भएको नाताले मैले सिभिल सर्भेन्ट एप्रोच हुन्छ मेरो, त्यस है एप्रोच हुन्छ।
त्यो परम्परागत पनि जस्तो देखिन्छ।
र यो परराष्ट्र नीति भने एउटा कस्तो छ भने एउटा त डेफिनेटली एउटा गार्हस्थ नीतिको एउटा चाहिँ तपाईँको विस्तार हो परराष्ट्र नीति भनेको। सँगसँगै परराष्ट्र नीति अलिकति कन्जर्भेटिभ हुन्छ, हामीले चाहे मन पराउँ नपराउँ। यसमा चाहिँ के हुन्छ भने कन्टिन्युटी र चेन्ज जुन छ, मतलब निरन्तरता र परिवर्तन जुन छ, यो निरन्तरतालाई नै पछि लाग्छ क्या बढी। खास गरी अब विगतमा के भएको थियो भन्ने कुराहरू आउँछ। चाहे प्रोफेसर हेनरी किसिन्जरकै कुरा भनौँ, उहाँले के भन्नुहुन्थ्यो भने विश्वमा जतिसुकै चेन्ज आए पनि राष्ट्रहरूले बढी निरन्तरतातिरै लाग्छन् उहाँले भन्नुभएको थियो। अब त्यसै गरी हामीले ऐतिहासिक पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ, किनभने विन्स्टन चर्चिलले के भन्नुभएको थियो भने इम्फेसिस दिदी, study history, study history, in history lie the states of statecraft, all the secrets of statecraft भन्नुभएको थियो उहाँले। त्यो हिसाबले मलाई के लाग्छ भने नेपाल र चिनको जुन परम्परागत सम्बन्ध छ त्यसलाई अघि बढाउनको लागि र खास गरी अबको परिप्रेक्ष्य, खास गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन हाम्रो नेपाल सरकारको जुन अहिलेको चाहिँ नयाँ भावार्थ छ, त्यो भावार्थ अनुसार चाहिँ तपाईँको के हो भने यो भ्रमणलाई हेरिनुपर्छ र आगामी दिनमा यसलाई चाहिँ बढी economic content, economic cooperation, trade cooperation, इन्भेस्टमेन्टको कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले जानुपर्छ। र यसैमा नै मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूको पनि जोड रहिआएको छ र हामीले यसैमा हेऱ्यौँ भने मलाई लाग्छ त्यही ठिक होला जस्तो लाग्छ।
बडा ठिक विषय त मलाई अलिकति सजिलो भयो। इकोनोमिक कोअपरेसन प्लस इन्भेस्टमेन्टको कुरा गर्नुभयो कि निजी क्षेत्रसँग चाहिँ राम्रै त्यो एक खाले सम्झौता हिजो द्विपक्षीय यहाँको निजी क्षेत्र ज्योति ग्रुपहरू अनि अरू अरू को को पनि
879 मेगावाटको चारवटा।
879 मेगावाट, त्यो चाहिँ एउटा उपलब्धिमूलक जस्तो लाग्यो। तर त्यसमा उहाँहरू चाहिँ एउटा साक्षीको रूपमा हाम्रा रुलरहरू त्यहाँ देखिए उताका पनि, तर त्यो चाहिँ निजी क्षेत्रको प्रयत्नमा त्यो भयो, किनभने लगानी भएपछि त्यो चाहिँ पक्कै पक्कै आउला भन्ने छ। तर सपना के बाँडिएको छ नेपालमा भने रेल उताबाट पनि आउने भयो, यताबाट नै आउने, प्रधानमन्त्री नै भन्नुहुन्छ कि बारम्बार, अब सामान चाहिँ हामी के के पठाउने हो, बरु तपाईँहरू तयार हुनुहोस् भनेर व्यापारीहरूलाई उहाँले सम्बोधन गरेको सुनियो। अनि यताबाट जलमार्ग आउने, रेल पनि आउने, यताबाट रेल आउने, साँच्चै जसरी भनिन्छ नि त्यो विदेशीहरूले त्यो हामीलाई निस्वार्थै सहयोग गर्लान् कि हामीलाई ग्रान्टमा गर्लान् कि, त्यो जसरी उनीहरूबाट हामी लोन किनभने ब्याज तिर्ने गरेर प्राप्त होला भोलि फेरि, किनभने यति दिन्छौँ ऊ दिन्छौँ त्यो त केही भनिया छैन। रेल ठिक छ, हामीलाई त्यति समस्या छैन, तर कसरी दिने भन्ने भएर सरसल्लाह गरौँ न भन्ने खालको चिनियाहरूको पनि अझै पनि कुरो त्यही छ। यो साँच्चै भाइबल छ, यो होला कि यो पोलिटिकल स्टन्ट भन्छ नि, भोलिका दिनमा भोट माग्ने गरिबी छ नि हामी कहाँ त, अशिक्षा छ, मानिसलाई बिचरा ए काइँला तँलाई त म ठिक गरिदिन्छु हेर भोलिका दिनमा हेर न मलाई त हेर भनेपछि ए भन्छ, खुट्टो जुरुक्क उचाल्छ, भोट हाल्छ। हामी कहाँ चलेको चलन त्यस्तै छ। यो साँच्चै होला छैन, किनभने यहाँको अनुभव पूर्व सचिव पनि भएको हुनाले प्लिज।
अब जीवराम सर, यसलाई यसरी हेरौँ। पहिला कुरा चाहिँ यहाँको कुरामा अलिकति मेरो यो दुईवटा कुरामा अलिकति विनम्र असहमति छ। एउटा कुरा के भने रुलर्स नभनौँ, जनप्रतिनिधि भनौँ न। अहिले रुलर्सको अलिक अर्कै कनोटेसन हुन्छ है। हाम्रो नेताहरू त अब जनताबाट चुनिएर आउनुभएको छ, त्यस कारण अब यसलाई रुलर्स भन्नुभन्दा जनप्रतिनिधि भनौँ, एउटा कुरा है।
ठिक छ।
अर्को कुरा चाहिँ तपाईँको यो सगरमाथा टिभीकै एउटा भावार्थ मैले आउँदा आउँदैदेखि तपाईँको तेस्रो आँखा भन्ने रहेछ तल। हामीले स्वयम्भूको तेस्रो आँखा थाहा पाइरहेका थियौँ, तपाईँको पनि स्वयम्भू सर नै रहेछ। त्यस कारण चाहिँ है हो, त्यही त, त्यही त, त्यही त हो, त्यही त, त्यही त, तपाईँको त्यही त, तपाईँको तेस्रो नेत्रबाट जुन कुराहरू गर्नुभयो, यसमा यहाँलाई म के भनौँ भने अब टेक्नोलोजीको जुन परिवर्तन आएको छ त्यसमा व्यापक परिवर्तन आएको छ, चाहे सञ्चार प्रविधि भनौँ चाहे अरू अरू कुराहरू भनौँ, त्यसले गर्दाखेरि जुन अब अहिले तपाईँले भन्नुभयो भायबल होला भन्ने जुन कुरा छ, हिमालय अथवा चाहिँ ठुलो पासहरू जति पनि अग्ला पासहरू, यो चाहिँ अहिले जुन अभेद्य भन्ने जुन पुरानो कन्सेप्ट थियो त्यसमा परिवर्तन आयो, एउटा कुरा त्यसमा हेरौँ हामीले।
जो दुईटा आँखा हुन्छ मानिसको त्यो सामान्यले देख्दैन, तर थर्ड I तेस्रो नेत्रबाट पनि हामी हेर्छौँ है, त्यो क्षमता छ हाम्रो भन्न खोज्या।
दोस्रो कुरो के छ भन्नुहुन्छ भने यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले कतिपय कुराहरू यहाँको कुरामा म सहमत छु कि हामीले कुनै पनि चिज विकास गर्दा हाम्रा विगतका अनुभव हामीले हेर्ने हो भने कतिपय कुरा हाम्रो सकारात्मक छैनन्। किनभने हामीले चाहे त्यो ट्रली बसकै एउटा उदाहरण लियौँ, हामीले अरू अरू उद्योग कल कारखानाकै कुरा गरौँ भने म्यानेजमेन्ट क्यापासिटीमा हामीले धेरै सुधार गर्नुपर्ने कुरा छ, म्यानेजरियल क्यापासिटी सुधार गर्नुपर्ने कुरा छ र हामीले धेरै कुरा यसमा गर्नुपर्ने छँदैछ। तर त्यसको साथसाथै एउटा कुरा के छ भने जुन किसिमको अहिले परिवर्तन आएको छ, देशमा परिवर्तन आएको छ, अन्तर्राष्ट्रिय परिवेशमा परिवर्तन आएको छ र अहिलेको फोकस भनेको चाहिँ इकोनोमिक कोअपरेसन नै हो। इकोनोमिक कोअपरेसन, ट्रेड प्रमोसन, त्यसै गरी इन्भेस्टमेन्टको कुराहरू र कसरी यो कस्तो भन्छ भने एउटा ग्लोबल भिलेजको कन्सेप्टमा गइसकेको छ संसार। त्यो हिसाबले अब हामीले यो ट्रान्स हिमालयन कनेक्टिभिटी, जस्तो हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले पेकिङमा ब्रिफ गर्दाखेरि भन्नुभएको थियो, ट्रान्स हिमालयन कनेक्टिभिटी जुन कुरा आइरहेको छ त्यो अनुसार त्यसमा हाम्रो रोड, रेलवे, एयर विभिन्न किसिमको कनेक्टिभिटी, अब ट्रान्समिसनको, पावर ट्रान्समिसनको कुरा हिजो त्यसमा सम्झौता पनि भयो। त्यो हिसाबले असम्भव भन्ने कुरा त हुने कुरो भएन। अब तपाईँको भनाइमा म के सहमत छु भने हामीले क्वालिटी प्रडक्ट्सहरूको डेभलप गर्नुपर्ने कुरा र खास गरी हामीले सामानको विकास गर्नुपर्छ, एक्सपोर्टेबल गुड्सहरूको हामीले विकास गर्नुपर्छ र त्यसलाई चाहिँ कस्तो भन्नुहुन्छ ठिकै हो, अब चिनबाट रेल आउला, भारतबाट रेल आउला, खालि एकोहोरो आएर त्यो भायबल हुँदैन, त्यसलाई विकास गर्नुपर्छ। र त्यसमा चाहिँ आन्सिलरी इन्डस्ट्रीहरू तपाईँको चाहिँ जस्तो अब हिजै नै भनौँ न, अब फलफुलको उद्योगको लागि हिजो एउटा सम्झौता भयो, अरू अरू सम्झौताहरू छन्। त्यसरी चाहिँ हामीले एउटा के गर्नुपर्छ, यसलाई बढाउनुपर्छ र अहिलेको समयमा प्राइभेट सेक्टरले लिड रोल त लिनैपर्छ, गभर्मेन्ट फेसिलिटेटरको रूपमा आउने हो। त्यस कारण चाहिँ मलाई के लाग्छ भने हामीले यसलाई चाहिँ सिरियसली लिनुपर्छ। यसमा हाम्रो कमी के छ भने त्यसमा म पनि त्यसमा सहभागी होला, म पनि भागी होला, परराष्ट्र मन्त्रालय पनि होला, हाम्रो अलिकति फलोअप मेकानिजम छैन। एउटा भ्रमण गऱ्यो, हाउ गऱ्यो, फर्केर आएपछि त्यतिकै रहिरहेको छ है। कतिपय चिजहरू जस्तो विगत
त्यो केले त्यो फलोअप गर्नलाई रोक्ने अथवा त्यो संयन्त्र विकास गर्न परराष्ट्रलाई के बाधक पक्ष के छ?
ल तपाईँले एकदम राम्रो कुरामा आउनुभयो, किनभने परराष्ट्र मन्त्रालय जहिले पनि जुनसुकै देशमा पनि अब या त तपाईँको लिड रोल त्यसले अपनाउँछ, त्यसको चाहिँ नेतृत्वदायी भूमिका वहन्छ। जस्तो कि भारतमा एकजना एउटा त्याबजी भन्ने एकजना चाहिँ परराष्ट्र सचिव हुनुभएन, परराष्ट्र मन्त्रालयको सचिव हुनुहुन्थ्यो उहाँ। उहाँले एउटा कुरा के भन्नुभएको छ भने विश्वमा या त परराष्ट्र मन्त्रालय एकदम सबभन्दा माथि पुगेर नेतृत्वदायी भूमिका अपनाउँछ, या त परराष्ट्र मन्त्रालय चाहिँ अलि अरू अरू मन्त्रालय जस्तै तल खस्या हुन्छ भन्ने खालको उहाँले भन्नुभएको छ। डेफिनेटली यसमा परराष्ट्र मन्त्रालयको लिड रोल हुनुपर्छ। म चाहिँ के भने अब मेरो आफ्नो चाहिँ मतलब भेस्टेड इन्ट्रेस्ट पनि होला, म परराष्ट्रको मान्छे भए हुनाले परराष्ट्रलाई बढाउनुपर्छ पनि भन्नुला, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालयले गर्नुपर्छ। साथसाथै लाइन मिनिस्ट्रीहरू यसमा किन भन्नुहुन्छ भने नेपालमा इकोनोमिक कोअपरेसन हेर्ने पार्ट अर्थ मन्त्रालयले हेर्छ, अरू अरू ट्रेड प्रमोसनहरू यताउति अब हाम्रो वाणिज्य मन्त्रालयले हेर्छ। यो बिचमा हाम्रो कोअर्डिनेसन हुन नसक्नु, यसको लागि एउटा त कतिपय चिज अब हामीले धेरै राजनीतिक अस्थिरतालाई दोष दिन्छौँ, त्यो मात्रै होइन, हाम्रो प्रशासनिक अस्थिरता पनि छ, किनभने धेरै मानिसहरू चेन्ज भइराख्ने र प्रशासन एउटा के छ भन्छ एउटा टाइम बाउन्ड प्रोग्राम हामीले अपनाउने बानी छैन। हामीले चाहे जेसुकै कुरा गरौँ, हामीले हेर्दाखेरि यो समय सापेक्ष एउटा कार्यक्रम चलाउन सक्यो, त्यसलाई चाहिँ समयबद्ध कार्यक्रम सञ्चालन गर्यो भने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति हामीले सुधार गर्नुपर्ने छ र यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ अब जस्तो अहिले वर्तमान प्रधानमन्त्रीज्यूको जुन भ्रमण छ, यो भ्रमणपछि नै हामीले एउटा चाहिँ के भने टाइम बाउन्ड टाइममा के के गर्नुपर्ने हो त, के के कमिटमेन्ट हामीले गरेको छौँ, के के चिनिया तर्फबाट भएको छ, के के हामीले गर्नुपर्छ, दुवै पक्षले के के गर्नुपर्छ, यसमा चाहिँ परराष्ट्र मन्त्रालयले अवश्य पनि यसलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ।
गम्भीर गम्भीर पनि हुनु पर्यो, अलि हेर्नु पर्यो, त्यो डेप्थमा हेर्नु पर्यो।
एकदम हेर्नुपर्छ।
अब यसलाई अन्यथा नठान्नु है, किनभने यहाँ परराष्ट्र सचिव भइसक्नु भएको हुनाले म तपाईँलाई केन्द्रित गरेर यो विषय उठाउन खोजिरहेको होइन। हाम्रा त्यो परराष्ट्र सेवाका कर्मचारीहरू सचिवदेखि तल्लो तहसम्म यी त्यो परराष्ट्र सेवाको म नीति निर्माण पनि गर्ने निर्णायक तहको मान्छे हुँ, यस सेवाको म विज्ञ हुँ भन्ने रूपमा कहिल्यै प्रस्तुत हुन सकेनन्। याउ भन्छ नि त्यो हुती, त्यो उसका हिम्मतका साथ कहिल्यै प्रस्तुत हुन सकेनन्। जो जो लम्फुकर्ण मन्त्री आउँछ न त्यसलाई त्यो परराष्ट्रको ज्ञान छ, न त्यसको त्यो तहको शिक्षा छ, अनि भलै त्यो यदुनाथ खनालहरू जस्तो भएको यो देशमा त्यो इतिहास त्यस्तो बडा राम्रो मान्छे, उहाँको नाम बारम्बार मानिस लिन्छन्, नाम लिन्छन्, मैले चाहिँ भेटेको होइन, तर परराष्ट्र सेवाको कतिपय मानिस। त्यो कर्मचारी संयन्त्र यति कमजोर छ, त्यो जो जुन राजनीतिक वीरताका मानिस आउँछन् त्यसको अनुयायी सहयोगीको मात्रै भूमिका निर्वाह हो, नथिङ, केही छैन, आशै नगरे हुन्छ भनेर भन्छ। के भनिदिनुहुन्छ?
अब यो अङ्ग्रेजीमा स्ट्रिक्चर्स भन्छन् क्या तपाईँले एकदम मतलब एक प्रकारले परराष्ट्र मन्त्रालयलाई ठुलै आरोपमा राख्नुभयो। यसमा के छ भन्नुहुन्छ भने यसलाई म पोजिटिभली लिन्छु। पहिलो कुरो यहाँले विज्ञको कुराहरू गर्नुभयो, यो कस्तो हुन्छ भन्नुहुन्छ भने परराष्ट्र मन्त्रालयमा यो अहिले विश्वमा कूटनीति सञ्चालन गर्नुको लागि कुनै समय यस्तो थियो जब रोयल फ्यामिली मेम्बर्सहरू पठाइन्थ्यो, प्रतिनिधिको रूपमा पठाइन्थ्यो, कुनै बेला धर्म प्रचार पनि त्यसको चाहिँ एउटा अङ्ग भावनाले क्लर्जीहरूलाई पठाइदिन्थ्यो र कुनै बेला सैनिकहरूलाई पठाइन्थ्यो, विभिन्न मान्छेहरूलाई पठाइन्थ्यो। र अहिलेको समय के छ भने प्रोफेसनल डिप्लोमेटिक सर्भिसकै जमाना हो र जहिले पनि अहिले चाहिँ जहाँ त्यहीँ प्रोफेसनल डिप्लोमेटिक सर्भिस हुन्छ। तपाईँको भनाइमा म के एउटा कुरा यहाँलाई म के निवेदन गरौँ भने अब मैले 100% सबै मन्त्रीज्यूहरू त्यसमा अब समर्पित अथवा त्यो विषयमा जानकार हुनुहुन्छ मैले भन्न चाहेको होइन, तर एज ए होल परराष्ट्र मन्त्रालय सञ्चालन गर्ने मन्त्रीज्यूहरू त्यो उपलब्ध जनशक्तिमा प्रबुद्ध वर्गै हुनुहुन्छ मेरो आफ्नो अनुमानमा है। मैले हेर्दाखेरि मैले अनुभव गर्दाखेरि त्यो लाग्छ है।
नआऊ बुझ्छन् सामान्य यसो
एउटा अर्को कुरो चाहिँ सँगसँगै तपाईँको कुरामा म के चाहिँ सहमत छु भने 2007 सालदेखि अहिलेसम्म परराष्ट्र मन्त्रालयको पोर्टफोलियो मेरो सानो अध्ययन, म एउटा सामान्य अध्ययन गरेर बस्छु, अलिकति यसो गोर्खापत्रको पनि अध्ययन गर्छु, लामो समयदेखि मैले गोर्खापत्र हेरिरहेको छु, पुरानो इस्युहरू 70-75 वर्षदेखि हेरिरहेको छु। सबै हेर्दाखेरि के देखेँ भने हामी 92 पटक हामीले पोर्टफोलियो चेन्ज गरेछौँ है। अब 7 सालदेखि अहिलेसम्ममा तपाईँको अब भनौँ न 70 वर्ष नपुग्दैमा हामीले 92 पटक त पोर्टफोलियो चेन्ज गरेका छौँ। त्यसको तुलनामा भर्खरै अहिले सामान्य प्रधानमन्त्रीज्यूले चीन भ्रमण गर्नुभएको छ, चीनमा 11वटा मात्रै परराष्ट्र मन्त्री भएको छ है। अब हामीले 51देखि हिसाब गरेका छौँ, उनीहरूले 49देखि हिसाब गर्दाखेरि अहिलेको पिपुल्स रिपब्लिक चाइनाको हिसाब गर्दाखेरि मात्रै गर्दाखेरि जब 11जना भएको छ, त्यो 11जनामा पनि वर्तमान परराष्ट्र मन्त्री सहित अब अहिले चाहिँ वाङ यी परराष्ट्र मन्त्री हुनुहुन्छ, 11जना भएको छ। त्यो 11जना कल्चरल रेभोल्युसनमा 4 वर्षमा 2टा परराष्ट्र मन्त्री भएको छ, त्यो अझ अलि छोटो समय भयो, नभए त्यो थोरै भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति परराष्ट्र मन्त्रीको कन्टिन्युटी नहुनु, उहाँहरूले गर्न सक्ने कन्ट्रिब्युसनमा अलिकति कन्टिन्युटी रहिदिएको भए त्यसले एउटा फरक पार्थ्यो, एउटा पार्ट त्यो पनि छँदैछ, त्यो एउटा चाहिँ मतलब नेगेटिभ फ्याक्टर भयो। र परराष्ट्र मन्त्रालयमा पनि तपाईँले ठिक भन्नुभयो, हेर्नुहोस् यो परराष्ट्र मन्त्रालय कस्तो थियो भन्नुहुन्छ भने अब यो प्रोफेसनल कुरा गर्दाखेरि अहिलेको वर्तमान परराष्ट्र सचिव बाहेक योभन्दा अगाडिका प्रिडिसेसर सबै परराष्ट्र सेवाका सदस्य रहँदैन थिए। हाम्रो सहसचिवसम्म चाहिँ परराष्ट्र सेवामा रहने, सेवै पनि हालसालै बन्या हो, सचिव भएपछि चाहिँ त्यो चाहिँ कुनै सेवामा रहँदैन थियो त्यो मान्छे है, त्यो हुन्थ्यो। अब अहिले यो वर्तमान परराष्ट्र सचिव अहिले चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ मतलबदेखि चाहिँ यो रह्यो एउटा, त्यसमा अलिकति त्यो इन्स्टिट्युसनल हिसाबले बढेको छ। र मेरो आफ्नो कुरा गर्दा अहिले तपाईँले मेरो श्रद्धेय अब तपाईँको चाहिँ प्रिडिसेसर प्रोफेसर यदुनाथ खनालको कुरा गर्नुभयो, त्यो त मलाई एउटा कुरा भन्न के लाग्छ भन्नुहुन्छ भने अहिलेसम्म नेपालले 23जना परराष्ट्र सचिव देख्यो। मैले 1948देखि 48 49देखि हिसाब गर्छु, किनभने त्यो बेलामा मुन्सीखानाको हाकिम, अन्तिम मुन्सीखानाको हाकिम जो हुनुभयो प्रोफेसर नरेन्द्रमणि आचार्य दीक्षित, सरदार नरेन्द्रमणि आचार्य दीक्षित, उहाँ नै पहिलो परराष्ट्र सचिव हुनुभयो 51को परिवर्तनपछि। त्यस कारण मैले त्यो बेलादेखि हिसाब गरेँ। विगत तपाईँको लगभग 70 वर्षको मोटामोटी समय हेर्दाखेरि 23 जना परराष्ट्र सचिव, त्यसमध्ये अघि तपाईँले नाम लिनुभएको र मैले साह्रै श्रद्धा आदर गर्ने, अब मेरो आफूलाई कूटनीति गुरु नै मान्छु, प्रोफेसर यदुनाथ खनाल, उहाँ दुईपटक परराष्ट्र सचिव हुनुभयो। र अर्को चाहिँ तपाईँको सैनिक सेवाबाट आउनुभएको पनि उहाँ एकदमै प्रोफेसनल मान्छे हुनुहुन्थ्यो, पद्मबहादुर खत्री, मेजर जनरल पद्मबहादुर खत्री, उहाँ पनि दुईचोटि हुनुभयो। दुईवटा परराष्ट्र सचिव दुईचोटि भए हुनाले सङ्ख्या चाहिँ 25 हुन जान्छ। हाम्रो 23 जना परराष्ट्र सचिव भएको छ र त्यसमध्येमा आउटस्ट्यान्डिङ डिप्लोमेटहरू परराष्ट्र सचिव हुनुभएको छ विगतमा। तपाईँले यसो हेर्नुभयो भने म एकजना बबुरो बाहेक
त्यो चाहिँ तपाईँको उदाहरण हो, तपाईँ आफूलाई।
सबै राम्रो मान्छेहरू हुनुभएको छ। र मेरो इमिडिएट पास्ट हेर्नुभयो र इमिडिएट अहिले म पछिको सक्सेसर हेर्नुभयो भने मभन्दा अगाडि तिनवटा आउटस्ट्यान्डिङ डिप्लोमेटहरू चाहिँ परराष्ट्र सचिव हुनुभयो। तपाईँले अब नाम लिँदाखेरि मुरारीराज शर्मा, त्यसपछि गएर हाम्रो चाहिँ अब मधुरमण आचार्य, ज्ञानचन्द्र आचार्य, मेरो प्रिडिसेसरहरू, इमिडिएट प्रिडिसेसरहरू तिनजना र मेरो इमिडिएट सक्सेसरहरू तिनजनामा हेर्नुभयो भने दुर्गा प्रसाद भट्टराई, अर्जुन बहादुर थापा र वर्तमान परराष्ट्र सचिव शङ्करदास बैरागी, उहाँहरू 6 जना आउटस्ट्यान्डिङ फरेन सेक्रेटरी हुनुभयो भएको छ र म एउटा बिचमा भएँ। र अगाडिको कुरा तपाईँले गर्दाखेरि पहिलो 7वटा परराष्ट्र सचिव मेरो अध्ययनले के देखाउँछ भने पहिलो 7वटा परराष्ट्र सचिव तपाईँले हेर्नुभयो भने पहिलो र दोस्रो नरेन्द्रमणि आचार्य दीक्षित, त्यसपछि गएर चाहिँ तपाईँको प्रोफेसर रामप्रसाद मानन्धर र चौथो परराष्ट्र सचिव नरप्रताप शमशेर थापा र पाँचौँ परराष्ट्र सचिव अब प्रोफेसर यदुनाथ खनाल, उहाँहरू आउटस्ट्यान्डिङ स्कलरै हुनुहुन्थ्यो। अब तेस्रो परराष्ट्र सचिव सुभाषजङ थापा र छैठौँ परराष्ट्र सचिव मेजर जनरल पद्मबहादुर खत्री, दुइटै आर्मी ब्याकग्राउन्डबाट आउनु, मेजर जनरल सुभाषजङ थापा र मेजर जनरल पद्मबहादुर खत्री, उहाँहरू चाहिँ के भने बडो अनुभव, निर्णयको क्षमता भएको, सारा जानेको बुझेको एक्सपोजर भएको कूटनीतिज्ञ हुनुहुन्थ्यो। र सातौँ परराष्ट्र सचिव चाहिँ म उहाँप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँ चैतमा भर्खर उहाँ दिवङ्गत हुनुभयो 94 वर्षको उमेरमा, झरेनारायण सिंह। उहाँ चाहिँ क्लासिकल डिप्लोमेसीमा उहाँ अभूतपूर्व ज्ञान भएको मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ मतलब 4वटा देशमा राजदूतको सेवा गर्नुभयो, परराष्ट्र सचिवको सेवा गर्नुभयो। अब जहाँसम्म इन्स्टिट्युसनको कुरा छ, तपाईँको कुरामा के छ भने हाम्रो परराष्ट्र सेवा एक प्रकारले सेवाको हिसाबले नयाँ हो। यद्यपि परराष्ट्र मन्त्रालय भन्नुहुन्छ भने, हाम्रो परराष्ट्र मन्त्रालय इतिहास भन्नुहुन्छ भने विश्वको सबैभन्दा पुरानो मध्ये पर्छ। एसियामा त सबभन्दा पुरानो हाम्रो हुँदै हो, बेलायतको भन्दा पनि हाम्रो पुरानो हो परराष्ट्र मन्त्रालय इतिहास। हामीले जैसी कोठाबाट हेऱ्यौँ भने जैसी कोठा मुन्सीखानाबाट। तर सेवाको हिसाबले चाहिँ बिचबिचमा विभिन्न चेन्जहरू भएको कारणले सेवा नयाँ हो हाम्रो। त्यो हिसाबले यसमा चाहिँ तपाईँको सुधार गर्नुपर्ने कुरा, तालिम गर्नुपर्ने कुरा, प्रोफेसनल स्पेसलाइजेसनको कुरा, एरिया स्पेसलाइजेसनको कुरा, ल्याङ्ग्वेज स्पेसलाइजेसनको कुरा धेरै छ, हामीले गर्नुपर्ने छ। त्यस कारण तपाईँले भने जस्तै अब त्यसमा कमी कमजोरी अवश्य छ, तर त्यसलाई सुधार गर्नको लागि चाहिँ हामीले अगाडि बढ्छौँ।
मैले यसमा दुईटा विषय जोडेँ है कि हाम्रो परराष्ट्र मन्त्रालय साधन स्रोत विहीन छ, त्यहाँका जो कूटनीतिक हिसाबले कतिपय डिल गर्ने सवालमा मैले अघि एउटा विषय उठाएँ नि, हामी अलिक खुम्चियौँ।
प्लिज प्लिज प्लिज, हजुर हजुर।
अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो विगतमा हामीले जसरी संसारमा एक खाले महत्त्वपूर्ण छाप, मिठ छाप त्यो छोड्ने प्रयत्न गरेका थियौँ, काहीँ न काहीँ देखिएको पनि थियो, तर पछिल्लो समयमा त्यस्तो देखिएन। यहाँबाट खुत्रुक जाने दिल्ली, खुत्रुक जाने बेजिङ, अर्को देशले त बोलाउँदा नि बोलाउँदैन प्रायः छ, उयो सामान्य यसो उसमा मात्रै, या अर्को देशको त आउँदैन। तेस्रो यो त्यो दुई बाहेक अरू देशका त त्यो आउँदै आउँदैन, त्यस्तो के भयो भन्ने विषय पनि हुन्छ कि।
होइन, यसलाई यसो होइन, यसलाई यसो हेर्नु जीवराम सर, यसलाई कसरी हेरौँ भने अब मैले सुरुमै यहाँलाई निवेदन गरेँ कि अब परराष्ट्र नीति चाहिँ गार्हस्थ नीतिको विस्तार हो मैले भने नि, कतिपय कुरामा हाम्रो लामो सङ्क्रमण रहनु र पोलिटिकल चेन्ज फ्रिक्वेन्ट हुनु, मैले के देखेको छु भने जस्तो म अब उदाहरणको लागि तपाईँले सब्जेक्ट म्याटरमै जाँदाखेरि अब म चाहिँ तपाईँको जर्मनीमा एम्बेसडर हुँदाखेरि अब चान्सलरको भ्रमणको लागि अथवा चाहिँ म जापानमा हुँदाखेरि मैले त्यहाँको अब राष्ट्राध्यक्ष लेभलमा अथवा चाहिँ सरकार प्रमुख लेभलमा मैले प्रयास गरेँ। त्यो गर्दा कहिलेकाहीँ के भयो हुन्छ भने कतिपय अवस्थामा त्यहाँबाट भ्रमण गर्ने कुराकानी ठ्याक्क मिल्दाखेरि हामी कहाँ पोलिटिकल चेन्ज भइदिने, सरकार परिवर्तन भइदिने, अथवा हामी कहाँ चाहिँ कुनै किसिमको घटना हुने। जस्तो उदाहरणको लागि तपाईँको चाहिँ अब कन्स्टिट्युसन एसेम्ब्ली इलेक्सन भइदियो, सेकेन्ड कन्स्टिट्युसन एसेम्ब्ली इलेक्सन भइदियो, त्यो बेला हामीले एउटा मेजर भिजिटको प्लान गरेको थियो, त्यो गर्न सकिएन।
अब त्यसै गरी चाहिँ तपाईँको कहिलेकाहीँ सरकार परिवर्तन हुने यी विभिन्न कारणले गर्दाखेरि बस त्यसले असर परे हो।
राजनीतिक अर्थव्यवस्था सङ्क्रमणकाल तर
तर त्यसलाई मात्रै म यहाँकै कुरामा आउँदैछु, त्यसलाई मात्रै हामीले दोष दिनु मिल्दैन। त्यसमा चाहिँ के छ भने त्यसमा हामीले एउटा चनाखो हुनु पर्यो। चनाखोमा अघि नै तपाईँले भनिसक्नुभयो, अब यद्यपि तपाईँले सबै परराष्ट्र मन्त्रीज्यूलाई एउटा तपाईँले प्रयोग गरेको शब्दमा ल्याएर हालिदिनु भयो, त्यो शब्दप्रति मेरो अलिकति असहमति छ। अब मैले यहाँलाई निवेदन गरिहालेँ। तर के छ भने देशको परराष्ट्रनीति सञ्चालन गर्नको लागि अब ओभरअल जिम्मेवारी त नेपाल सरकारको र सामान्य प्रधानमन्त्रीज्यूकै हुन्छ। हेर्नुहोस्, यो खास गरी पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीकै हुन्छ। तर अब मेजर डिप्लोमेट त परराष्ट्र मन्त्री हो। परराष्ट्र मन्त्रीपछि उहाँलाई सल्लाह दिने, अघि तपाईँले सल्लाहकार विज्ञको कुरा गर्नुभयो, म चाहिँ तपाईँको तीन प्रकारको सल्लाहकार भएँ भन्छु आफूलाई। किन भन्नुहुन्छ भने मैले अब जुनियर तहको नभनिकन म तपाईँको परराष्ट्र सचिव भएको बेलामा परराष्ट्र मन्त्रीको सल्लाहकार त म भएँ, प्रमुख सल्लाहकार मै हुन्छु, आखिर जोसुकै सल्लाहकार अरू राखे पनि।
एज अ सचिव मूल सल्लाहकार
त्यसै गरी परराष्ट्र सचिव चाहिँ प्रधानमन्त्रीको पनि प्रमुख सल्लाहकारै हुन्छ, यद्यपि अरू राजनीतिक नियुक्तिहरू हुन्छ त्यहाँ हुन्छ। र साथसाथै मैले सम्माननीय राष्ट्रपतिज्यूको पनि सल्लाहकार हुने मौका पाएँ। त्यसले गर्दाखेरि म यसलाई सल्लाहकार भन्दा नि प्रमुख सहयोगी भनौँ, मैले प्रमुख सहयोगी रूपमा मैले भूमिका निर्वाह गर्न पाएँ। अब के कति गर्न सकेँ त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मलाई के लाग्छ भन्नुहुन्छ भने म एज ए सिभिल सर्भेन्ट मेरो त्यो रोल सदैव रहिरहन्छ क्या। म रिटायरै भए पनि जस्तो म परराष्ट्र सचिव हुँदाखेरि प्रधानमन्त्री तिनजना हुनुभयो है, तिनजना प्रधानमन्त्री हुनुभयो। अहिले पनि उहाँहरूसँग मेरो सम्पर्क हुँदाखेरि उहाँहरूले मसित कुराकानी गर्नुहुन्छ। र परराष्ट्र मन्त्री दुईवटा हुनुभयो है, सुजाता कोइराला हुनुभयो, उपेन्द्र यादव हुनुभयो, अब प्रधानमन्त्री माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, डाक्टर बाबुराम भट्टराई हुनुभयो। त्यो हिसाब
परराष्ट्र मन्त्री धन्न बेहोर्नु भएको छ तपाईँ जो सचिव हुनु।
है है त्यो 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 भयो। त्यसै गरी चाहिँ तपाईँको होइन यस्तो छ, मेरो उहाँहरूसँग सबैसँग मेरो घनिष्ठ सम्बन्ध भयो। यद्यपि कहिलेकाहीँ काम गर्दाखेरि कहिलेकाहीँ केही विषय प्रसङ्गमा केही कुराहरू आउला, तर त्यो मेरो कन्टिन्युटी छ। इभन अहिले पनि सामान्य राष्ट्रपतिज्यूको यो के हुन्छ भन्छ भने तपाईँले एकचोटि सिभिल सर्भिसमा बसिसकेपछि सिभिल सर्भिसको सर्टेन मान्यता, सर्टेन लिमिटेसन्स हुन्छ र त्यो भित्र म चाहिँ बस्छु। र मैले एउटा के सोध्छु भने म सिभिल सर्भिसबाट छोडेँ पनि त्यसो मतलब म टोटल्ली फ्री हुन्न क्या सिभिल सर्भिसबाट, मेरो सर्टेन कमिटमेन्ट त्यहाँ रहिरहन्छ। र त्यसले गर्दा मेरो सामान्य राष्ट्रपतिज्यूप्रतिको कमिटमेन्ट, मेरो तत्कालीन सामान्य प्रधानमन्त्रीज्यूप्रतिको कमिटमेन्ट, त्यसपछि गएर चाहिँ अब मेरो चाहिँ तपाईँको परराष्ट्र मन्त्रीप्रतिको कमिटमेन्ट त्यो रहिरहन्छ र इन्स्टिट्युसन रूपमा रहन्छ। र अहिले पनि मलाई परराष्ट्र मन्त्रालयले बेला बेलामा बोलाउने, काम लगाउने
त्यो तपाईँको अनुभव चाहिँ के छ? त्यो परराष्ट्रमा अलिक साधन स्रोत अलिक कमी कमजोरी छ के छ?
होइन। अवश्य अवश्य त्यो के छ भने अब परराष्ट्र मन्त्रालयलाई धेरै कुराको आवश्यकता छ। हेर्नुहोस् है, एउटा कुरा त तपाईँले अब यो कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने होइन, त्यही त होइन, हजुर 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 हो हो होइन, म
होइन, थिङ्क ट्याङ्कको कुरा गरिन्छ संसारमा, किनभने कतिपय कमी कमजोरी रह्यो भने त्यसबाट पनि लिने चलन छ, विश्वमा त त्यस्तो पनि चलन छ। तर हामी कहाँ यसो जाँदा परराष्ट्रमै कहिलेकाहीँ गइन्छ, पानी तप तप चोइरहेको छ, परराष्ट्रमा जलाम्ने। म अस्ति भर्खर यसो गएको, भिजेको छ, अनि त्यहाँ कर्मचारी ट्याक्रा टुक्रुक भएका छन्, उता हल्ला गरेका छन्, मतलब कुनै डेप्थमा त्यो देखिँदैन क्या।
होइन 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 ठिक हो, होइन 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 छ,
देखिएको तस्बिर भने म संसार क्षेत्रमा काम गर्ने मान्छे, अब भोकल्ली आउनै पर्छ, कति बेला मनपर्छ कति बेला मन नपर्छ, त्यो परे पनि नपरे पनि मलाई मतलब छैन।
हो ठिक छ ठिक छ। होइन, एउटा त के छ भने मैले अघि नै तपाईँले मेरो परिचय गर्दाखेरि पुरानो पत्रकार पनि भन्नुभयो, यद्यपि तपाईँहरूको जस्तो मेरो इन्डिपेन्डेन्ट क्रिडेन्सियल चाहिँ थिएन, किन म सरकारी पब्लिसिङ हाउसमा काम गर्थेँ। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको के भने परराष्ट्र मन्त्रालयको चारचोटि त प्रवक्ता भए हुनाले कसैले कोही साथीहरू पनि चारचोटि प्रवक्ता हुन चाहनुहुन्न है, त्यो भए हुनाले मेरो यो मिडिया जगतसँग राम्रो सम्बन्ध छ र म जहिले पनि मिडियासँग कुराकानी गर्दाखेरि बडा राम्रो, त्यसले जहिले पनि जस्तो आज तपाईँले मलाई बोलाउनु भएको छ, मैले तपाईँलाई केही दिनुभन्दा पनि तपाईँबाट बढी मैले लिइरहेको छु क्या, त्यो हिसाबले मैले लिन्छु। अब यहाँले भनेको कुरो ठिकै हो, परराष्ट्र मन्त्रालय जति इम्पोर्टेन्स पाउनुपर्ने थियो त्यो पाएको छैन। त्यसको उदाहरण म त यहाँलाई दिउँ। जब शीतल निवासलाई राष्ट्रपति कार्यालयमा परिणत गरियो, परराष्ट्रको ठाउँै छैन, कहाँ जाने होइन, भएपछि परराष्ट्रलाई लगेर कहाँ लगिदिएछ भने अब नारायणी राजदरबारमा, पुरानो राजदरबारमा लगेर यतापट्टिको कोठामा तिमीहरू त्यहाँ बस भनेको छ, त्यहाँ झ्याल पनि छैन, बाथरुम पनि छैन, कति कुराहरू छैन। र त्यसमा चाहिँ मेरो प्रेडिसेसरले अब हाम्रो मतलब ज्ञानचन्द्र आचार्यजी हुनुहुन्थ्यो, उहाँले गर्दै हुनुहुन्थ्यो, म आएर प्रशासन सम्हालेँ। त्यो गर्दाखेरि हामी एकातिर त्यहाँ चाहिँ त्यसलाई स्ट्रक्चरहरू बनाएर त्यसलाई अलिकति काम चलाउ बनाउँदैछौँ, अर्कोतिर सँगसँगै हाम्रो फेरि पासपोर्ट सुरु गर्नु छ एमआरपी। र मैले बेला बेलामा के भन्ने गरेको छु साथीहरूलाई भने म चाहिँ फरेन सेक्रेटरी भन्दा पनि अब स्टप ग्याप फरेन सेक्रेटरी अथवा एमआरपी फरेन सेक्रेटरी हो कि जस्तो भयो मेरो, किनभने धेरै समय मेरो त्यसैमा बित्यो, अरू कामभन्दा एमआरपीमै गयो। एमआरपीको लागि हामीले चाहिँ अब कन्ट्र्याक्टर जसले चाहिँ सप्लाई गर्छ उसलाई भवन खाली गर्नुपर्ने छ एक हप्तामा, हाम्रो बस्ने ठाउँ छैन। बस्ने ठाउँ नभएपछि के गर्ने भनेपछि तपाईँको घर घर खोज्दै अथवा भने जस्तै आफ्नो घर खोज्दै डेरा खोज्दै हिँडे जस्तो अब विभिन्न ठाउँ जानु पऱ्यो। यद्यपि मलाई तत्कालीन अब प्रधानमन्त्रीज्यूले, परराष्ट्रमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले धेरै सहयोग गर्नुभयो र अहिले वर्तमानमा अर्थ मन्त्रालयको तयारी भवन, अर्थ मन्त्रालयले एक्स्ट्रा भवनको रूपमा बनाएको ठाउँ हामीले एक प्रकारले त्यो चाहिँ हामीले उपभोग गरिरहेका छौँ।
अर्थात् काम चलाउकै रूपमा चाहिँ सुधार बहुत गर्नु जरुरी छ होइन?
बस यो धेरै धेरै होइन, not only that, तपाईँको फेरि अब इभन स्रोतको हिसाबले पनि
एज अ होल यहाँले एउटा बताइदिनुहोस् त, जस्तो यहाँ एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा यहाँले महाविद्यावारिधि गर्नुभएको छ है, तपाईँ नेपाल हुनुहुन्छ, बडा गौरवपूर्वक म तपाईँलाई श्रद्धा सम्मान पनि गर्छु। तर तपाईँले म नचाहँदा नचाहँदै पनि एउटा मान्छेको नाम तपाईँले फट्ट लिनुभयो, त्यो मुरारी राज शर्मा भन्ने मानिस त्यत्रो परराष्ट्र सचिव भएको, त्यत्रो महत्त्वपूर्ण भएको मान्छे, त्यो मान्छे कहाँ छन् तिनी?
होइन। अब यस्तो छ हाम्रो एउटा होइन
कसो भने अब यो एज अ होल हाम्रो त प्रतिष्ठाको विषय, किनभने हाम्रो एउटा जिम्मेवारीमा बसेको मान्छे, मैले सोच्छु काहीँ कुनै देशमा गएर यसो सामान्य काम गरेर भइहाल्छ नि, एन्टी स्लोगन दिने, उनको भोकल्ली आउने, त्यो एज एक्ट हेर्नु नि, जस्तो मधुरमण कुरा गर्नु उहाँ यहीँ हुनुहुन्छ, ज्ञानचन्द्रजी त्यो एज ए होलमा यहीँ सामान्य जीवन पनि व्यतीत गरिरहेको छ, त तपाईँले फट्ट लिनुभयो।
होइन होइन,
त यस्तो बेला यस्तो मानिसहरूका बारेमा परराष्ट्र सेवा के बोल्छ?
ठिक भन्नुभयो तपाईँले। एउटा कुरा यहाँलाई म भनौँ, यो कतिपय देशमा के हुन्छ भने एकचोटि तपाईँ परराष्ट्र मन्त्रालयको मेम्बर भएपछि परराष्ट्र मन्त्रालयले तपाईँको चासो लिइराख्छ क्या। जस्तो म जापानमा जाँदाखेरि के देखियो भने 20 वर्ष अगाडिको राजदूतलाई त भेट्न भनेर एकजना यहाँको विशिष्ट मान्छेले भन्नुभयो। मलाई के लाग्यो भने 20 वर्ष अगाडिको राजदूत कहाँ छन्, कता गाह्रो होला भनेर परराष्ट्रमा फोन गरेको, भोलिपल्टै उसले समय मिलाइदियो। के रहेछ भने परराष्ट्रमा चाहिँ सबै ट्र्याक गर्दो रहेछ क्या, सबैसँग सम्पर्कमा बसिरहँदो रहेछ र एकचोटि राजदूत भएको मान्छेलाई सदैव विभिन्न किसिमले उपयोग गर्दो रहेछ, त्यो रहेछ। त्यो हामी कहाँ कमी छ एउटा कुरा त्यो। र दोस्रो कुरो परराष्ट्र मन्त्रालयले त्यस्तो किसिमको त्यो एउटा संयन्त्र पनि छैन क्या, पूर्व सदस्यहरू कहाँ गए के गरे भन्ने छैन। अब यद्यपि तपाईँले विशेष खास कसैको नाम लिनुभयो, अब मलाई खास होइन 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 अब है
तै पनि त्यो हाम्रो प्रतिष्ठा बेइज्जतको विषय हो नि त। एउटा त्यत्रो पदमा पुगेको मानिस विदेशमा गएर सामान्य काम गरेर फेरि त्यो काहीँ न काहीँ यस्तो गतिविधि गर्छ बारम्बार भनेर भन्छन् कि, त्यस कारणले मात्रै लिएको मैले यो विषयलाई धेरै बढाउन चाहिनँ।
होइन, ठिक छ ठिक छ, होइन ठिक छ, हजुर,
ठिक छ, अब म यहाँको ध्यान नि फेरि प्रधानमन्त्रीको भ्रमणतर्फ केन्द्रित गरेँ, किनभने धेरैको ध्यान यसैमा केन्द्रित रहोस् भन्ने पनि चाहनुहुन्छ हाम्रा आम दर्शकवृन्द।
please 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 please.
प्रधानमन्त्रीले सी जिनपिङसँग, चीनका राष्ट्रपतिसँग 20 मिनट 1 on 1 meeting गर्नुभयो भनेर भन्छ है। त्यो 1 on 1 meeting उप जस्तो उता 45-50 मिनट गर्नुभएको थियो मोदीजीसँग, यसबारेमा एज एउटा कुटनीतिज्ञले के देख्छ, यो 1 on 1 meeting ठिक कि बेठिक? एक। नम्बर 2, उहाँले त्यो सामूहिक यसो दुवैले हामीले दृश्यमा देख्यौँ नि टेलिभिजनमा, त्यो बडी ल्याङ्ग्वेज यसो हेर्दा हाम्रा प्रधानमन्त्रीले यसो हात बडा प्रसन्न भएर अलिकति मिलाउन खोजेको, सीले चाहिँ यतातिर यसो भएर फर्स्ट छोडेको त्यस्तो देखिन्छ। त्यो बडी ल्याङ्ग्वेज, त्यो ह्यान्डसेक, त्यो एज ए होलमा त्यो हेर्दा यो दुईवटा विषयको बताइदिनुहोस् त, के भन्छ यो विषयलाई?
यसो होइन, एउटा त तपाईँले भनिहाल्नुभयो, यो अघि नै मैले यहाँलाई भनिहालेँ। अब मिडियाले विभिन्न किसिमले खोतल्ने, बडी ल्याङ्ग्वेजदेखि सबै कुराहरू खोतल्ने त्यो मिडियाको धर्म पनि हो, त्यो गर्नु पनि पर्छ र त्यसमा मेरो कुनै विमति छैन। तर एउटा चिज मेरो त्यो कुरोको विशेषज्ञ होइन, तर एउटा मलाई यहाँलाई के निवेदन गरौँ भने राष्ट्र नेताहरूको बिचमा one to one meeting, one on one meeting गर्ने चलन छ, यो चाहिँ विभिन्न ठाउँमा छ। र यसमा के हुन्छ भने तपाईँले जुन इङ्गित गर्नुभयो, अब दक्षिणतर्फ भ्रमण गर्दाखेरि यति समयभन्दा पनि खास गरी के हुन्छ भन्नुहुन्छ भने त्यसले एउटा हायर लेभलको अन्डरस्ट्यान्डिङ र जनरल्ली नेताहरूले यसरी कुराकानी गर्दाखेरि पछि आएर टिपाउने चलन छ, पछि आएर वान एन्ड वान मिटिङ गरेपछि
होइन, यहाँले भन्नुभयो नि त्यो इन्स्टिट्युसनल मेमोरी रहँदैन, अनि के त्यो कानमा खुसखुस खुसखुस, ल है मेरो चाहिँ यसो यसो गरिदिनु पऱ्यो, यसो यसो गरिदिनु पऱ्यो, अथवा म फलानाको देखिँदा चाहिँ यस्तो देखिन्छु तर म तिनीहरूको मान्छे होइन तपाईँको मान्छे भन्नुभयो अथवा के भन्नुभयो, त्यो मुलुकको, किनभने हामी जुन सिरियस जुन ठाउँमा छौँ त यस्तो ठाउँमा बसेका मानिसले चाहिँ यसरी गोप्य ढङ्गले कुरा गर्नु त्यो मुलुकको हितमै पो कुरा हुन्छ कि, अथवा त्यो खतरनाक अर्कोले शङ्का गर्छ कि हामी भड्खालोमा पर्छौँ कि भन्ने एङ्गलबाट रेस गरिन्छ के?
होइन होइन यसो हजुर होइन होइन नि जीवराज, होइन होइन जीवराज सर, हामीले यसरी हेरौँ जीवराज सर, यसमा मुख्य कुरा के छ भन्नुहुन्छ भने पहिला कुरा त तपाईँले देशको प्रतिनिधित्व गर्ने नेतालाई, राष्ट्राध्यक्ष होस् वा राष्ट्र प्रमुख होस्, मतलब सरकार प्रमुख होस्, उसलाई तपाईँले सर्टेन तपाईँको कन्फिडेन्समा लिनुपर्ने हुन्छ। तपाईँले विश्वास गरेर जिताउनु भएको छ, विश्वास गरेर जिताउनु भएको छ र उहाँहरूले जुन म्यान्डेट लिनुभएको छ, पिपुल्सको म्यान्डेट लिनुभएको छ, त्यसले गर्दा उहाँहरूले वान एन्ड वान मिटिङ गर्न हुँदैन भन्ने कुरो त लागु हुँदैन, त्यो होइन।
विश्वास गर्नु पर्यो।
किनभने त्यसले एउटा के छ भने दुईवटा नेताहरूको बिचमा पर्सनल रिलेसन्स एउटा अन्डरस्ट्यान्डिङको कुराहरू त्यसको मात्रा पनि त्यसले देखाउँछ, एउटा कुरा त्यो। दोस्रो कुरो त्यसले कतिपय कुरा आइस ब्रेकरको पनि काम गर्छ। कहिलेकाहीँ कुनै कुराहरू चाहिँ कुनै खास इस्युमा कुनै खास उसमा त्यसले त्यो पनि गर्छ। त्यसले गर्दा तपाईँको यो टाइपको मिटिङ हालसालै अमेरिकी राष्ट्रपति र चीन के अरे उत्तर कोरियाका नेताको बिचमा पनि त्यो खालको मिटिङ भयो। त्यहाँबाट मिटिङ चाहिँ यो हुन्छ, हेर्नुहोस्, नहुने होइन। तर मैले अघि यहाँलाई निवेदन गरेँ नि, इन्स्टिट्युसनल मेमोरी नरहने भन्ने चाहिँ होइन, किनभने पछि आएर जनरली नेताहरूले के गर्ने गरेको हुन्छ भने बोलाएर आज यो कुराकानी भनेर टिपाउने गरेको हुन्छ। त्यस कारण त्यो टिपाएपछि त्यसलाई फलोअप गर्ने, किनभने कतिपय कुरामा त्यो मिटिङले टोन सेट गर्छ क्या। अब त्यसलाई चाहिँ मतलब कसरी चाहिँ अगाडि बढाउने अरू कुराहरू भन्ने कुरामा त्यसले त्यो गर्छ, कति त्यसमा राखेको हुन्छ। त्यस कारण यो चाहिँ एउटा स्वाभाविक प्रक्रियामा लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब म यहाँको ध्यान नि, नेपाल सार्कको अध्यक्ष छ अहिले, बिमस्टेकको पनि अध्यक्ष छ।
प्लिज हजुर।
अब बिमस्टेकको त सायद एक दुई महिनापछि होला, किनभने धेरै समस्या रहेन। सार्क समाप्तै हो। अब त्यो त्यत्रो मेहनतले स्थापित भएको नेपालको अहम भूमिका सार्क स्थापना गर्न यहाँ बढ्ता जानकार हुनुहुन्छ। हामी त सर्फेस भन्छ नि, सञ्चार क्षेत्रमा काम गर्ने डेप्थमा के बुझिन्छ र, यो पनि बुझ्नुपर्ने त्यो पनि बुझ्नुपर्ने, 10वटा कुरा बुझेर जिन्दगी नै कहाँ त्यसमै रहन्छ। त्यस कारणले अलिकति सर्फेसमै हामी बुझ्छौँ। यो के भएको बताइदिनुहोस् त। फेरि पनि मेरो चाहिँ अब म हुन्छ कि ए गर्दन मेरो चिलाएको हो कि के हो सरकार, तर यो रुख त म बाङ्गै देख्छु भनेर भन्छन्। त्यस्तै अब मैले देख्दा चाहिँ काहीँ त्यो नेपालले गौरवपूर्ण भूमिका निर्वाह गरेको, हाम्रो प्रतिष्ठा आर्जन भएको, बढेको यस्तो कतै देखिँदैन कि। सार्क पनि समाप्त भएको छ, मिटिङै हुन सक्दैन। अब बिमस्टेकको उपलब्धि के भन्ने विषयमा पनि मानिस प्रश्न गर्छन्। तपाईँ खास गरी यो साउथ एसियाको बारेमा पनि राम्रो अध्ययन गर्नुभएको, एसियन कन्ट्रीहरूको बारेमा राम्रो जानकारी राख्नुहुन्छ, परराष्ट्रमा लामो अनुभव छ, के गर्ने भन्नुहोस् त, यो के हो, कसरी हेर्ने?
अब तपाईँको स्पेसिफिक प्रश्न जस्तो अब बिमस्टेकको लागि त हामीले अब मिटिङ गर्ने भनेर समिट गर्ने भनेर डेटै फिक्स गरिसकेका छ। अहिले केही समय अगाडि माननीय परराष्ट्र मन्त्रीज्यूले त्यो घोषणा पनि गरिसक्नु भएको छ। अब जहाँसम्म सार्कको कुरा छ, सार्कमा चाहिँ तपाईँले भने ठिकै हो, सार्कमा सर्टेन प्रब्लम्स आइराखेको छ। त्यसमा चाहिँ अब सार्क चेयरको नाताले नेपालले यसलाई अगाडि बढाउनको लागि अब अर्को समिट गर्नुको लागि र सार्क प्रोसेसलाई जीवन्त राख्न है, जीवन्त राख्न यसलाई चाहिँ विभिन्न प्रयासहरू गरिराखेको छ। अब यद्यपि यसमा चाहिँ के भने 8वटा राष्ट्र छन्, त्यो 8वटा राष्ट्रहरूमा अब कतिपय कुरा मतैक्य हुनुपर्ने कुराहरू र खास गरी अब आउँदो कन्फरेन्सको लागि चाहिँ तपाईँको अलिकति तयारी गर्नुपर्ने कुराहरू छ। यसमा कतिपय राजनीतिक कुराहरू होला, कतिपय बाइलेटरल रिलेसन्सको कुराहरूले त्यसलाई रोकेको होला र मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ परराष्ट्र मन्त्रालय चनाखो छ र यसमा सिरियसली छ, लागिरहेको छ। अब यद्यपि कतिपय कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने अब यो सबै कुरा मिडियामा पनि आउँदैन र जम्मै कुरा चाहिँ तपाईँको बाहिर प्रकट गर्ने पनि कुरा आउँदैन, तर कन्सल्टेसन्समा परराष्ट्र मन्त्रालय निरन्तर रूपमा लागिरहेको छ र त्यसमा चाहिँ परराष्ट्र मन्त्रालय मात्रै होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू त्यसपछि के अरे चाहिँ प्रधानमन्त्रीज्यूहरू यसमा सिरियसली लागिरहनु भएको छ।
म कार्यक्रमको अन्तिममा आएँ है त। हाम्रो देशको छवि उजिल्याउने भन्छ नि, यसो त्यो सुनलाई थप अझ त्यो कहिलेकाहीँ देख्दा मैलो देखिन थाल्छ, अनि त्यसलाई यसो चम्काउने काम। अब के गर्ने त? एज अ होलमा हाम्रो प्रभाव, हामी खुम्चियौँ, हाम्रो प्रभाव, हाम्रो अर्थात् महत्त्व दर्शन छोडोस् विश्व जनमतमा, विश्वमा भनेर भनिन्छ। प्रधानमन्त्रीजी भारत पनि जानुभयो, मोदीजी आउनुभयो। चुनाव अघिको प्रधानमन्त्री र चुनावपछिको प्रधानमन्त्री अलिक फरक फरक जस्तो देखिँदैछ कि फेरि पनि त्यही विषय आउँछ, आलोचनै गरेर प्रश्न उठान गर्नुपर्ने हुन्छ, के गरौँ।
ठिक छ।
अनि अब यता जानुभयो, अब के आश गर्ने हो? उहाँ यता जानुभयो अनि फेरि उता जानुभयो। अब हामीले चाहिँ एज अ होलमा नेपालले हाम्रो त सबै जमिन बाँझोको रूपमा परिणत भएको छ, युवा जनशक्ति सब पलायन हुने क्रम जारी छ, ज्येष्ठ नागरिक र बालबच्चाहरूको मात्रै देश, अब त तन्नेरी तरुणीहरू पनि सबै बाहिर, यस्तो अवस्थामा देश प्रवेश गरेका छ। जति छन् समाजमा राजनीतिक वृत्तका मानिसहरू एकदम ठुल्ठुलो कुरा भाषण गरेका छन्, उ गरेका छन्, अनि सबै त्यो खालीका खाली स्थिति छ। अब बताउनुहोस् त कसरी उजिल्याउने एज अ होलमा नि यो के आश गर्ने प्रधानमन्त्रीबाट र यो भ्रमणबाट, एकदम छोटकरीमा।
अब जीवराम सर यसलाई यसरी लियौँ, यहाँले अघि नै इन्स्टिट्युसनल कुराहरू गर्नुभयो, इन्स्टिट्युसनल मेकानिजमको कुराहरू गर्नुभयो, यसमा मैले केही कुरा प्रकाश पनि पारेँ। अब यहाँलाई अर्को एउटा कुरा मैले के भन्न छुटाएँ भने अब यो देशको छवि बढाउने वा कुटनीतिलाई प्रवर्धन गर्ने एउटा बेसिक अङ्ग राजदूत पनि हो। खास गरी विश्वमा अहिले के चलन छ भने प्रोफेसनल होइन, खाली पनि छ, खाली नहुँदाखेरि पनि को कुराहरू
राजदूत खाली हुन लाग्यो होला होइन? अब राजदूत त फेरि यस्तो बन्छन् कि त्यो त अब अर्कै चिजले काम गर्छ, अब गर्नु के ल बताउनु त, देखिएको त्यही छ, फेरि आलोचना गर्दा प्रश्न यसरी नै आउँछ, अब के गरौँ ल भन्नु त?
होइन, होइन, म त्यसमा जान्छु। अब अरू चिजले बन्छ भने तपाईँले कुन चिज भन्नुभयो त्यो त म जान्न। म यहाँलाई एउटै कुरो के निवेदन गरौँ भने संसारको ट्रेन्ड चाहिँ प्रोफेसनल डिप्लोमेटले नै रिप्रेजेन्ट गर्ने हो। अहिले हामी कहाँ एउटा के भयो भन्नुहुन्छ भने नेपाल सरकारले अब राजदूत नियुक्ति गर्न थालेको 1934देखि अहिलेसम्म 245वटा हामीले नियुक्ति गऱ्यौँ। त्यसमा शैलजा आचार्यजीले जोइन गर्न सक्नु भएन, 244वटा राजदूतले कार्य गर्नुभयो। 244वटा राजदूतले कार्य गर्दाखेरि चाहिँ के भएको छ भन्नुहुन्छ भने 145वटा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट भएको छ, 79वटा चाहिँ तपाईँको चाहिँ कूटनीतिक नियुक्ति भएको छ। त्यसमध्येमा तपाईँले विगतका यसो हेर्नुभयो भने विगतका केही समयदेखि कूटनीतिक नियुक्ति बढेको छ, त्यसमा त केही कुरा भएन। तर विश्वमा के चलन छ भने राजदूत पद चाहिँ कूटनीतिज्ञलाई नै दिइन्छ, प्रोफेसनल कूटनीतिज्ञलाई। यद्यपि पोलिटिकल एपोइन्टमेन्ट गर्नै पाइन्न भन्ने त होइन, तर कस्तो हुन्छ भने विशेषज्ञताको आधारमा, बस विशेषज्ञताको आधारमा पठाउने गरिन्छ, कोही एक्सेप्सनल केसमा गरिन्छ।
उसले मर्म बुझ्छ नि।
हामी कहाँ चाहिँ त्यो भएन। हामी कहाँ चाहिँ के भयो भने राजदूत नियुक्ति गर्दाखेरि कोही मान्छेलाई जस्तो यतिजना राजदूत खाली छ यतिवटा पठाउने भन्यो, तर त्यो कुन ठाउँ के फिट हुन्छ भने पनि विचार गरिँदैन अलिकति, त्यसमा सुधार गर्नुपर्ने छ। किन भन्नुहुन्छ भने हामीले यो राजदूत पदमा नियुक्ति गरेर विशेषज्ञ तयार गर्ने होइन कि विशेषज्ञलाई राजदूत बनाउनु पर्यो, पहिलो कुरा यो हो है। अनि दोस्रो कुरो के छ भन्छ भने हामीले जो राजदूत पठाएको मान्छेको जो छवि त्यो बडो इम्पोर्टेन्ट हुन्छ। तपाईँले अलिकति इङ्गित गर्नुभएको त्यही होला, छवि इम्पोर्टेन्ट हुन्छ र साथसाथै त्यो फर्केर आएपछि पनि त्यसले एउटा चाहिँ कस्तो भन्छ भने एउटा भनौँ न रिसोर्स पर्सनको रूपमा काम गर्न सकोस्। राजदूतमा गएको छ फर्केर आएपछि केही पनि छैन जस्तो भनौँ न, कतिपय देशमा के चलन हुन्छ भन्नुहुन्छ भने त्यो एक्सपर्टलाई लाइन्छ। हालसालै तपाईँको राष्ट्रपति ट्रम्प र तपाईँको चाहिँ उत्तर कोरियाई वरिष्ठ नेताको बिचमा कुराकानी गर्दाखेरि अमेरिकन टिममा हेर्नु भने सानो चुस्त टिम छ, तर त्यसमा चाहिँ फिलिपिन्समा भएको उहाँको राजदूत बोलाएको छ अमेरिकन राजदूतलाई, किनभने ऊ कोरियाको विशेषज्ञ भएर त विशेषज्ञहरूलाई राख्नुपर्ने हुन्छ। जहाँसम्म अहिले तपाईँको समयको पाबन्दीलाई हेरेर वर्तमान प्रधानमन्त्रीजीको भ्रमणबाट मलाई के लाग्छ भन्नुहुन्छ भने उद्योग कल कारखानादेखिको लिएर इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टदेखिको लिएर कनेक्टिभिटीसम्म हुन सक्यो भने हामी कहाँ धेरै अपार स्रोत, हामीले जलस्रोतको कुराहरू गरिरहेका छौँ, हाम्रो जमिनको कुराहरू छ। यसमा चाहिँ अब यत्रो लामो धेरै ठुलो सङ्ख्या तपाईँको लाखौँ लाख मान्छेहरू चाहिँ अरब कन्ट्रीतिर मलेसियातिर काम गर्छन् र त्यो अवस्थालाई हामीले चाहिँ रोक्नको लागि कतिपय ह्युमन रिसोर्स ट्रेनिङमा जानुपर्ने होला, कतिपय इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जानुपर्ने होला, कति उद्योग कल कारखाना कृषिकै कुराहरू गर्नुपर्ने होला। हामीले चाहिँ कृषि हाम्रो चाहिँ मतलब महत्त्वपूर्ण कृषि प्रधान देश भने कृषिले त्यति महत्त्व पाइरहेको छैन, यसमा बढाउनु पर्ने होला। यद्यपि म यो सबैको विशेषज्ञ त होइन, तर मलाई के लाग्छ भने यसलाई हामीले प्रायोरिटीमा लग्यौँ भने हामीले कूटनीतिको चाहिँ मतलब हाम्रो जुन अभिष्ट लक्ष्य छ त्यसलाई पुरा गर्नेदेखिको लिएर हामीले चाहेका कतिपय कुराहरूमा हामी पक्कै पनि सकारात्मक रूपमा अघि बढ्छौँ र मलाई लाग्छ हामी चाहिँ आशावादी हुने धेरै धेरै ठाउँ छ। यद्यपि तपाईँको च्यानलले धेरै चिजहरू निकालिरहेको छ, त्यसले के गर्छ भने त्यसले ऊर्जा दिन्छ क्या एक प्रकारको। हामी जस्तो मान्छेलाई तपाईँहरूको जुन समालोचना छ, आलोचना छ, त्यसले चाहिँ हामीलाई अझ सकारात्मक रूपमा सोच्न ऊर्जा दिन्छ।
हस्, धन्यवाद छ,
यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मदनकुमार भट्टराई, पूर्व परराष्ट्र सचिव, परराष्ट्र मामिलामा कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।